दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। कार्यक्रम सुदूर दृष्टिमा आज हामी धनगढी उपमहानगरपालिका भित्रका केही विद्यालयहरूको सर्वेक्षण गरेका छौँ र त्यो सर्वेक्षणबाट देखिएको कुरा यहाँहरूको माझमा राख्न गइरहेका छौँ। पछिल्लो समय सामुदायिक विद्यालयहरूको नतिजा एकदम कमजोर आइरहेको, नतिजा खस्कियो भनेर सबैतिर चर्चा देशव्यापी रूपमा भइरहेको छ। कक्षा 8 को नतिजा र त्यसै गरी कक्षा 10 को नतिजाको आधारमा र धनगढी उपमहानगरपालिकामा हाम्रो आदरणीय मेयर साहब गोपाल हमालज्यू मेयरमा निर्वाचित भइसकेपछि सामुदायिक विद्यालयको सुधारको लागि उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि केही नतिजाहरू अरू ठाउँको तुलनामा धनगढीमा चाहिँ सही क्षेत्रमा ठुलो परिवर्तन चाहिँ भइरहेको छ, एकदमै सुधार भइरहेको छ। उहाँले चाहिँ विभिन्न कार्यक्रम सञ्चालन गरेर नतिजा सुधार भइरहेको छ, यहाँको गुणस्तरहरू चाहिँ अहिले वृद्धि भइरहेको छ। तर वृद्धि हुँदाहुँदै पनि यसैमाथि आज हामी एउटा यस्तो विषय उठाउन गइरहेका छौँ कि धनगढी उपमहानगरपालिकाभित्रका जो बजार क्षेत्रभित्र पर्ने र नमुना विद्यालयहरू छन् नि, ती विद्यालयमा को गुणस्तरमाथि हाम्रो प्रश्न होइन। आजको कार्यक्रममा हाम्रो प्रश्न यो हो कि त्यो विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरीहरू चाहिँ प्राइभेट बोर्डिङ स्कुलतिर पढाइरहेको छ। लगभग हामीले 8वटा विद्यालयमा गरिएको सर्वेक्षणको नतिजाले के भन्छ भने 80% शिक्षक शिक्षिकाले आफ्ना छोराछोरी चाहिँ प्राइभेटमा पढाउँछन्, 16%ले आफ्ना छोराछोरी सरकारीमा पढाउँछन् र 4%ले चाहिँ सरकारी र प्राइभेट दुवैतिर आफ्ना छोराछोरी पढाइरहेको छन्। ल हेर्नुहोस् त, सामुदायिक विद्यालयमा जो पढाउने शिक्षक हो ती शिक्षकले नै आफ्ना छोराछोरी ती विद्यालयमा नपढाएर प्राइभेट बोर्डिङ स्कुलहरूतिर पढाइरहेछन् भने अझै हामीले सामुदायिक विद्यालयमा चाहिँ एकदमै राम्रो क्वालिटी छ, गुणस्तर छ भनेर कसरी विश्वास गर्ने त? यहाँ त के देखियो भने जसले चाहिँ पढाउने हो उसैले आफ्ना छोराछोरी प्राइभेटतिर पढाउँदाखेरि सरकारी विद्यालय सामुदायिक विद्यालयप्रतिको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा भएको छ। यहाँ यो कार्यक्रम उत्पादन गर्नुको उद्देश्य के हो भने अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा के धनगढी उपमहानगरपालिका मेयर साहब गोपाल हमालले चाहिँ धनगढी उपमहानगरपालिकाभित्र अध्यापन गराउने सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी चाहिँ आफैले पढाउने विद्यालय वा नजिकका सामुदायिक विद्यालयहरूमा पढाउनुपर्छ भन्ने बाध्यकारी नियम लगाउन सक्नुहुन्छ त? यदि त्यो नियम लगाउन सक्यो भने सबै शिक्षक शिक्षिकाका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा नै पढ्यो भने सामुदायिक विद्यालयको गुणस्तर चाहिँ अवश्य पनि सुधार हुनेछ। जागिर खान सामुदायिक विद्यालय रोज्ने, राजनीति गर्न व्यवस्थापन समितिमा बस्न, राजनीतिलाई अगाडि बढाउनको लागि सामुदायिक विद्यालयमा रोज्ने, अनि आफ्ना छोराछोरी चाहिँ प्राइभेट स्कुलतिर पढाउने, बोर्डिङ स्कुलतिर पढाउने, अनि सरकारी विद्यालयको सामुदायिक विद्यालयको चाहिँ गुणस्तर सुधार हुन्छ, हामी राम्रो पढाउँछौँ भनेर विश्वास गर्ने, कसरी चाहिँ त्यो कुराहरूमा विश्वास गर्न सकिन्छ त? यहाँ जसले पढाउने हो ती पढाउनेलाई त आफैप्रति विश्वास छैन, आफ्नो छोराछोरी आफैले पढाउने स्कुलमा हाल्न विश्वास छैन भने अरूले कसरी गर्ने त? यही कारणले गर्दा चाहिँ नेपालको गुणस्तर, हाम्रो शिक्षा गुणस्तर खस्किरहेको हो कि? यति बेला हामी चाहिँ यो धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयमा उपस्थित भएका छौँ। आज हामी धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी किन यो विद्यालयमा पढाउनुहुन्न भन्ने कुरामा प्रश्न गर्न गइरहेका छौँ। धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालय भनेको नेपाल सरकारको सङ्घीय सरकारले चाहिँ नमुना विद्यालयको सूचीमा राखेर चाहिँ यसमा विगतका 5 वर्षमा चाहिँ 7 करोड 50 लाख रुपियाँ चाहिँ यहाँ शैक्षिक गुणस्तर सुधारको लागि चाहिँ खर्च गरेको छ। एकदम सम्पन्न पूर्वाधारहरू छ यहाँ, शिक्षक शिक्षिकाहरू त्यस्तै क्वालिफाइड सबै लाइसेन्स प्राप्त शिक्षक सेवा आयोग पास गरेका शिक्षकहरू यहाँ अध्यापन गराउनुहुन्छ। यहाँ अहिले अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै माध्यमबाट यो विद्यालयमा पढाइ भइरहेको छ। कक्षा 10 सम्म अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा पढाइ भइरहेको छ। यहाँ इन्जिनियरिङको पढाइ भइरहेको छ। यहाँ एकदमै राम्रो सुविधा हुँदाहुँदै पनि यहाँका शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरी किन बाहिर पठाउनुहुन्छ त? डाटाको कुरा गर्ने हो भने यो स्कुलमा भएका कक्षा 1 देखि 10 सम्म छोराछोरी पढाउने शिक्षक शिक्षिकाहरूको सङ्ख्या 21 जना छ। 21 जनाले चाहिँ आफ्ना छोराछोरीलाई कक्षा 1 देखि 10 सम्म कुनै न कुनै विद्यालयमा पढाउनुहुन्छ। ती 21 जना मध्ये एकजनाले मात्र यो विद्यालयमा पढाउनुहुन्छ, बाँकी सबै 20 जनाका छोराछोरी चाहिँ प्राइभेट बोर्डिङ स्कुलतिर छन्। ल हेर्नुहोस् त, अब यो विद्यालयका 21 मध्ये 20 जनाले आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाउँछन्, यो विद्यालयमा पढाउँदैनन्, यो विद्यालयप्रति उहाँहरूलाई विश्वास छैन भने अनि सर्वसाधारणले यो विद्यालयमा चाहिँ आफ्ना छोराछोरी किन पढाउने त? के यहाँको पढाइको गुणस्तर छैन? के यहाँ पढाइ राम्रो हुँदैन? के यो विद्यालयमा पढेका विद्यार्थीहरूले भोलि राम्रो गर्न सक्दैनन् त? यो विद्यालयको नतिजा हेर्ने हो भने अघिल्लो वर्ष पनि एकदमै कमजोर नतिजा छ। जुन चाहिँ नेपाल सरकारले यो विद्यालयमा लगानी गरेको छ त्यो लगानी अनुसारको प्रतिफल यो विद्यालयले दिन सकेको छैन। यस्ता अनेकन प्रश्नहरू चाहिँ उब्जिएका छन् यहाँ। त्यसैले आज हामी किन त हामीले चाहिँ फेरि यो यसको मतलब चाहिँ तपाईँले आफ्ना छोराछोरी प्राइभेट स्कुलमा होइन सरकारीमै पढाउनुपर्छ भनेर बाध्यकारी हामीले पढाउनुहोस् भन्न खोजे होइन, तर हाम्रो एउटा जिज्ञासा चाहिँ हो। किनभने आफ्नो जीवन गुजारा चाहिँ यो विद्यालयमा पढाएर गरिसकेपछि सामुदायिक विद्यालयमा जागिर खाइसकेपछि त्योप्रतिको उत्तरदायित्व पनि हुन्छ कि आफ्ना छोराछोरी पनि यतै पढाउने, कि गरिब र दुखीका भनौँ न एउटा बोर्डिङ स्कुल पढाउन नसक्नेहरूका छोराछोरी पढाउने मात्र स्कुल हुन्न हाम्रा सामुदायिक विद्यालयहरू। त्यसैले आज हामी यस विद्यालयका शिक्षक शिक्षिका र प्रधानाध्यापकसँग चाहिँ प्रश्न गर्न गइरहेका छौँ कि के कारणले गर्दा चाहिँ हामीले आफ्ना छोराछोरी बाहिर पढाउनु परेको, यो विद्यालय कहिले बन्छ कि यो विद्यालयका शिक्षक शिक्षिकाले चाहिँ छोराछोरी खुसी भएर यहीँ पढाउन ल्याउने हैसियत यो विद्यालयले कहिले बनाउँछ त? यो विषयमा चाहिँ हामी प्रश्न गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम राधा विष्ट। यही स्कुलमा मावि तहमा गणित विषय अध्यापन गराइरहेको छु।
हजुरको घर कता म्याडम?
घर बैयाबेडी,
भैयाबेडी हो। उहाँको चाहिँ भनेको विद्यालयबाट कति टाढा पर्छ हजुरको?
4 किलोमिटर जति होला, हिँडेर त लगभग 45 मिनटै लाग्छ।
लगभग किलोमिटरको हिसाबमा 3-4 किलोमिटर, 4 किलोमिटर।
हजुर,
4 किलोमिटर भनेको त्यति धेरै डिस्टेन्स त होइन। अब मैले हजुरलाई पहिलो प्रश्न गरेँ, तपाईँहरू जागिर चाहिँ सरकारीमा खानुहुन्छ हजुरहरूले होइन भनौँ न, सबैले चाहिँ एउटा जागिर खान सरकारी विद्यालय रोज्ने, राजनीति गर्न सरकारी विद्यालय रोज्ने, तर अनि आफ्ना छोराछोरी आफै पढाउने स्कुलमा किन ल्याउनु सक्नु भएन? जस्तो
त्यो अहिले 4 किलोमिटर छ, पहिले त 19 किलोमिटर टाढा जान्थेँ, बेडा बाबा है त्यहाँ जान्थेँ। अनि त्यहाँ जाने बेला त्यहाँ लिन सम्भव भएन। अब यहाँ आएको लगभग 5 वर्ष त भयो। अहिले पनि 45 मिनट फुच्ची एउटी पढ्छ यहाँ 9मा, मेरै घर मेरै भतिजी मैसँग बस्ने। यहाँ अहिले 12मा गएँ, 9देखि यहाँ पढेको हो। उसलाई कहिलेकाहीँ मैले ल्याउन पाइनँ भने उसलाई 45 मिनट अगाडि हिँड्नुपर्छ त्यहाँबाट। मेरो बच्चा साना छन्, ठुलो बाबु 8मा, सानो चाहिँ 6मा छ अहिले। उनीहरूलाई अब मेरो बिहान 6 देखि साँझ 5 ड्युटी हुन्छ, उनीहरूलाई रिसिभ र त्यहाँ छोड्न पनि भ्याउँदिनँ।
सामुदायिक विद्यालयप्रति शिक्षकहरूले विश्वास गरेका छैनन्। शिक्षकहरूलाई के लागेको छ भने सामुदायिक विद्यालयको पढाइ राम्रो छैन, सामुदायिक विद्यालयकोमा गुणस्तर छैन, सामुदायिक विद्यालयमा छोराछोरी पढाउनु चाहिँ सुरक्षित छैन, छोराछोरीले चाहिँ केही कुराहरू सिक्दैनन् भन्ने तपाईँहरूलाई लागेको छ।
त्यस्तो होइन, आफूले गर्ने काममा किन विश्वास नगर्नु? मेरो बाध्यता अलग हो, अब अरूको अरूलाई
त्यो तपाईँहरूले विद्यालयमा आफ्ना छोराछोरी यहाँ नपढाउनु भनेको त यो त साँच्चीकै विद्यालयप्रति चाहिँ विश्वास नगरे हो नि त। के धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयको पढाइ राम्रो छैन, यहाँ गुणस्तर छैन त म्याडम?
छ किन नहुने, त्यो छ गुणस्तर। अब त्यो शिक्षकलाई मात्र टार्गेट नगरिकन यो सबै कर्मचारीहरूलाई गर्ने हो के,
नै पहिलो कुरा तपाईँहरू हो त्यो कुरा हामी त्यो कुरालाई क्रमिक रूपमा उठाउँछौँ भने धनगढीको सवालमा त्यो कुरा उठाउँछौँ। तर मैले भन्नु खोजेको के हो, कक्षामा गएर पढाउनेले आफ्ना छोराछोरी चाहिँ त्यो कक्षाभित्र पढाउन मान्दैन, त्यो रुचाउन भनेपछि त्यसपछि अनि अरूको त के कुरा गर्नु?
पढाउन पर्छ, सबैले पढाउनु पर्छ, शिक्षकले मात्रै होइन, शिक्षकका बच्चाले पनि अरू कर्मचारीका बच्चासँग कम्पिटिसन गर्न पाउनुपर्छ। सबै बच्चाहरूलाई चाहिँ सरकारीमा हाल्नुपर्छ ती।
म्याडम हजुरलाई मैले भने जस्तो हामीले के गर्दा यो गलत इस्यु उठाएको त होइन नि, यो गलत कुरा उठाएको त होइन।
होइन, एकदम एकदम सही इस्यु हो। टिचर मात्र होइन कि टिचरलाई गर्नु पो यो एकदम सही कदम हो। टिचरहरूले आफ्नो स्कुलमा राख्नुपर्छ, टिचरसँगै जनप्रतिनिधि प्लस ती निजामती कर्मचारीका सबका बच्चा सरकारीमा आउनुपर्छ, सबले कम्पिटिसन गर्न पाउनु पर्यो, त्यस पछाडि अगाडि बढ्छ।
नेपालको यो सामुदायिक विद्यालयहरूको गुणस्तर जुन खस्किया छ नि, हाम्रो नतिजा हेर्ने हो भने धेरै कमजोर छ, अत्यन्तै कमजोर छ। यो नमुना विद्यालय हो। विगतका 5 वर्षमा चाहिँ यो विद्यालयमा नेपाल सरकारले नमुना विद्यालय भनेर चाहिँ यहाँ 7 करोड 50 लाख रुपियाँ यहाँ खर्च गरेको छ। 7 करोड 50 लाख रुपियाँ 5 वर्षमा खर्च गर्दा पनि यो विद्यालयका शिक्षकहरूले पढाउने सम्मको यो विद्यालयको हैसियत हुँदैन भने त्यसपछि अनि सरकारी विद्यालयप्रति, सामुदायिक विद्यालयप्रति हामीले भनौँ न सर्वसाधारणले कसरी विश्वास गर्ने? के यो विद्यालय भनेको सर्वसाधारण र गरिबका छोराछोरी मात्र पढ्ने हो? कि यहाँ शिक्षकले चाहिँ आफ्ना छोराछोरी पढाउने नमिल्ने योग्य छैन नि त? यो 21 जनामा 20 जनाले यो विद्यालयमा छोराछोरी पढाइरहेको छैनन् घर नजिकै हुँदा पनि भनेपछि त यो विद्यालयको गुणस्तरमाथि प्रश्न उठ्छ र नतिजा पनि त्यही खालको कमजोर आएको छ नि त।
त्यो त यो यहाँको मात्रै नभई अधिराज्यकै होला, त्यो चाहिँ पढाउनु पर्छ, शिक्षकहरूले पढाउनु पर्छ। मेरो बाध्यता अलग छ, मैले अर्ध सरकारीमै हालेको छु, नितान्त बोर्डिङमा हालेको छैन, यहाँ पाएक न
यो कुराले गुणस्तर कमजोर हुनुमा केही न केही त भूमिका खेलेको छ जस्तो लाग्छ।
छ। एकदम टिचरले पनि हाल्न पर्छ, जनप्रतिनिधि प्लस निजामती सबकाले हाले पनि तिनीहरू आउँछन्, जहाँ पनि निगरानी हुनु जरुरी छ के शिक्षामा। अनि त्यहाँ आउँछन् भने तिनका बाध्यतै हुन्छ, कम्प्लेन आओस् स्कुलमा, गाली गर्न आउनु अभिभावकहरू, अनि शिक्षक सचेत होलान्, गर्लान्। एउटा आफ्नो कर्तव्य ठानेर गर्ने केही हुन्छन् भने केही डरले पनि सुधार हुन्छ क्या। त्यसका लागि भए पनि सबले भर्ना गर्नुपर्छ, टिचरले मात्र टार्गेट नगरियोस्।
हो। हजुरको शुभ नाम?
मन्तु ठाकुर, यस धनगढी माविको चाहिँ थायी शिक्षक प्रावितर्फ, बसाइ चाहिँ यहीँ सेतोपुल।
सेतुपुलबाट यहाँ भने नजिकै हो, त्यति धेरै टाढा होइन।
होइन सर,
अनि म्याडम यो तपाईँ थायी जागिर गरिराख्नु भएको छ, सरकारी जागिर गरिराख्नु भएको छ, सामुदायिक विद्यालयमा पढाइराख्नु भएको छ, तपाईँको जिन्दगी गुजारा सबै कुरा यसैबाट चलिरहेको छ। अनि तपाईँले जागिर खान चाहिँ यहाँ मिल्ने, अनि तपाईँका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढाउन किन नमिल्ने?
त्यस्तो भन्दा पनि सर मेरो चाहिँ पारिवारिक कारण पनि भयो। मेरो सर चाहिँ व्यापारी हुनुभयो अनि उहाँले चाहिँ आफ्नो चाहिँ उता गरेको, ल्याउन नमिल्ने होइन, ल्याउन चाहिँ मिल्ने हो। उहाँले चाहिँ म आफ्नो बच्चालाई उता पढाउँछु भनेर चाहिँ पढाउनु भयो।
बच्चा त तपाईँको पनि हो नि त।
हो, मेरो पनि हो होइन। मैले चाहिँ मेरो स्कुलमा मेरो विद्यालयमा नल्याउने, राम्रो पढाइ हुँदैन भनेर मैले नल्याएको होइन। मेरो चाहिँ आफ्नो भन्नाले दुवैजनाको डिसिजनले गर्दाखेरि उहाँले चाहिँ म आफ्नो बच्चा उता पढाउँछु भनेर लग्नुभएको।
ल हेर्नुहोस् त, एउटा श्रीमानलाई आफ्नो श्रीमतीले पढाउने स्कुल र आफ्नो श्रीमतीको पेसाप्रति विश्वास छैन। उहाँको श्रीमानलाई यदि उहाँको पेसाप्रति विश्वास, उहाँले मेरो श्रीमती पढाउने विद्यालय धनगढी नमुना भने एकदम उत्कृष्ट विद्यालय हो भन्ने यदि उहाँलाई विश्वास लागेको थियो भने उहाँले आफ्ना छोराछोरी ल म्याडमले नै पढाउने स्कुलमा हाल्नुहुन्थ्यो होला। यसको मतलब श्रीमानले चाहिँ तपाईँको विद्यालय र तपाईँप्रति चाहिँ विश्वास गर्नु भएन कि यो ठाउँमा चाहिँ राम्रो पढाइ हुन्छ, गुणस्तरीय शिक्षा हुन्छ र मेरा छोराछोरी चाहिँ धनगढी नमुना प्राविधिक विद्यालयमा हाल्दाखेरि चाहिँ राम्रो शिक्षा पाउँछन् भन्ने कुरा हजुरको श्रीमानलाई विश्वास लागेन।
त्यस्तो चाहिँ भन्न मिलेन सर। जस्तो उहाँ र मेरो डिसिजन हुँदाखेरि मेरो सानो नानी छ होइन, 2-2.5 वर्षको, अनि उसलाई केयरिङ भन्नाले यहाँ चाहिँ खान बस्न म जागिरे भइहालेँ, मैले उसलाई फुल टाइम नदिन सकेर उसलाई चाहिँ माउन्टेन्सरीमा राख्न खोज्नु भएको हो। यसलाई चाहिँ विश्वासै नगरेर मेरो श्रीमानले चाहिँ यो विद्यालयमा नल्याउन खोजेको होइन, मेरो आफ्नो आफ्नो कारण पनि छ। अनि यो स्कुलमा पढाउनु पर्दैन, राम्रो छैन भनेर मलाई लाग्दैन। सरकारी स्कुलमा यहाँ पनि केयरिङ छ, राम्रो छ होइन।
त्यही त, यहाँ कस्तो छ भने टिचरका छोराछोरीको लागि केयरिङ छैन, यहाँ राम्रो छैन, अनि जनप्रतिनिधिका लागि छैन, हेर्नुहोस् यहाँ राजनीतिज्ञका लागि छैन। यहाँ भने खालि गरिब दुखी एकदम कमजोर स्थिति जसले बोर्डिङको फिस तिर्न सक्दैन उनीहरूको लागि चाहिँ राम्रो छ। तर फेरि नतिजा त राम्रो छैन नि त म्याडम। तपाईँहरूको एसईको नतिजा हेर्ने हो भने गत वर्ष धेरै कमजोर नतिजा आएको छ। यसको मतलब त तपाईँलाई व्यक्तिगत होइन कि तपाईँ यो 20 जनाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। यसको मतलब त तपाईँहरूलाई साँच्चीकै भित्रको के लाग्छ भने यो सामुदायिक विद्यालयमा छोराछोरी पढाउनु भनेको सुरक्षित छैन भन्ने त लाग्दो रहेछ नि त, हो कि होइन?
त्यस्तो भन्दा पनि सर कस्तो सामुदायिक विद्यालयमा हामीले त्यसरी भन्दा पनि यहाँको चाहिँ हामीले टिचरलाई मात्र उ गरेर हामीले मात्र केही राम्रो गर्न सक्ने होइन, प्लस अभिभावकले पनि हामीलाई साथ दिनु पर्यो। अनि त्यसपछि उनीहरूको हरेक क्रियाकलाप आजभोलि सर भन्ने हो भने आर्थिक स्थितिदेखि लिएर सब चिज चाहिँ अब होइन नयाँ नयाँ हाम्रो ऊहरू हुन्छ, त्यो हिसाबले चाहिँ बच्चालाई पनि केयरिङ गरिदिनु पर्यो सर। हामीले त यहाँ जम्मा 6 घन्टा टाइम दिने हो, अनि अरू चाहिँ अरू टाइम त उनीहरू आफ्नो घरमै बिताउँछन्। त्यतिखेर गार्जियनले पनि केयर गरिदिनु पर्ने हो। अघि हजुरलाई म्याडमले पनि भनिसक्नुभयो, हामीले गार्जियनलाई समन्वयन गर्न खोजिरहेको हुन्छ, गार्जियन आइदिन्न। तपाईँको बच्चाको के राम्रो पक्ष नराम्रो पक्ष सबैमा हुन्छन्, हामीले भन्न खोज्दाखेरि पनि गार्जियन आइदिनुहुन्न। भनेपछि यसमा चाहिँ हामीले टिचरले मात्र, टिचरले पढाउँदैन भन्ने मात्र हुँदैन सर। सबैले चाहिँ यो विद्यालयलाई राम्रो गुणस्तर बनाउनुको लागि सबैतिरबाट सहयोग पनि चाहियो। अनि त्यसपछि चाहिँ हामीले पनि राम्रो गर्छौँ, राम्रो भएपछि त सबै आउने नै हुन् नि।
नत्र यत्रो 80% शिक्षकले चाहिँ 8वटा विद्यालयमा गरिएको सर्वेक्षणमा 80% शिक्षकले चाहिँ आफ्ना छोराछोरी प्राइभेटमा पढाउँछन्। तपाईँसँग फेरि पनि मैले अन्तिममा भने अब तपाईँहरूको शिक्षकका छोराछोरी यो 80%को डाटालाई चाहिँ जति शिक्षकका छोराछोरी तिनलाई चाहिँ सामुदायिक विद्यालयमै ल्याउनुको लागि के गर्नु पर्ला त म्याडम? अन्तिम प्रश्न हजुरलाई।
सामुदायिक विद्यालयमा ल्याउन खोज्नको लागि सर सबभन्दा पहिला त सबैजनाले होइन, एउटा टिचरले मात्र होइन, यहाँका जनप्रतिनिधिले, व्यवस्थापन समितिले, त्यसै गरी निजामती कर्मचारीहरूले पनि हामी आफ्नो बालबच्चाहरूलाई चाहिँ यहीँ सरकारी स्कुलमा पढाउँछौँ र निगरानीमा राखेपछि चाहिँ कम्पिटिसन बढ्न जान्छ। र जुन टिचरले, हजुरले टिचरहरूलाई नै धेरै ब्लेम आइरहेको हुन्छन्, जुन टिचरले चाहिँ क्वालिफाई त सर सबै हुन्छन् होइन, सबैले आयोग लडेर नै आएको हुन्छ होइन। अनि त्यसपछि विशेष ध्यान दिएर कम्पिटिसन छ, सबैका बालबच्चा छन्, उहाँहरूको हामीले चाहिँ उहाँहरूले जतिखेर हामीसँग समन्वयन गर्नुहुन्छ त्यसपछि हामीले उहाँहरूलाई चाहिँ एन्सर दिन सक्ने र तपाईँको बच्चाको कमी कमजोरी र सुधार गर्दै हामी लैजान्छौँ। अनि त्यसपछि चाहिँ आफै गुणस्तर क्वालिटी आफै आउँछ सर।
यो एकदम दुःख लाग्दो कुरा छ कि अब नेपाल सरकारले यदि यस्तै हुने हो भने चाहिँ अब बिस्तारै चाहिँ यो सामुदायिक विद्यालयहरूलाई चाहिँ मर्ज गर्दै अनि कम कम गर्दै लगेर त्यसपछि प्राइभेट स्कुल पनि नेपालभित्रकै हुन्, उनीहरू पनि नेपालकै कानुन अनुसार चाहिँ स्थापना भएका हुन्। त्यस लगानी चाहिँ के त अब प्राइभेटतिर गर्नु पऱ्यो कि, किनभने जहाँ नतिजा आइरहेको छ त्यहीँतिर त लगानी गर्नु पर्ला। त्यसो भए सरकारले पनि अब सामुदायिक विद्यालयलाई बिस्तारै चाहिँ अब साइड लगाउँदै त्यसपछि लगानी पनि आफ्नो हरेक क्रियाकलाप चाहिँ अब संस्थागततिर गर्नु पऱ्यो कि अब त्यसो भए त
त्यो भन्दा पनि सर यो सामुदायिकलाई नै गुणस्तर राम्रो ल्याउनुको लागि चाहिँ सबैतर्फबाट पहल गरिदिनु पर्यो सरकारले।
सरकारले गर्ने भने त लगानी नै हो नि सबभन्दा ठुलो कुरा।
हजुर हजुर हजुर
तपाईँलाई यहाँ पूर्वाधार बनाइदिने हो। यो स्कुलमा हेर्ने हो भने पूर्वाधार अहिले एकदम सम्पन्न भइसकेको छ, 7.5 करोडको लगानी।
हजुर
स्कुलमा निजी स्रोतका शिक्षकहरू त्यति हुनुहुन्न, तपाईँहरू भनौँ न सबै थाहै हुनुहुन्छ होइन।
हजुर।
अनि त्यति हुँदा हुँदै पनि अझै नतिजा कमजोर हुन्छ, अझै तपाईँहरूले चाहिँ आफ्ना छोराछोरी शिक्षकका छोराछोरी पढाउन योग्य यी विद्यालयहरू भने अब सरकारले गर्ने चाहिँ के त, के चाहिँ गरिदिनु पर्यो त? कि अब विद्यार्थी र अनि अभिभावकलाई सँगसँगै ल्याएर पढाउनु पर्यो कि एउटा विद्यार्थी बराबर एकजना अभिभावक चाहिँ यहाँ घोटालो जस्तो लगाउनु पर्यो कि के गरिदिनु पर्यो त म्याडम?
त्यस्तो भन्दा पनि सर अभिभावकले पनि अब विद्यालयमा आएर समन्वयन राखिदिनु पर्यो, त्यसपछि आफ्नो बालबच्चाको बारेमा, बालबालिकाको बारेमा चाहिँ जानकारी लिइराख्नु पर्यो र आफ्नो बालबालिका जेमा कमजोर छ आएर टिचरलाई भन्नु पर्यो, लड्नु पर्यो होइन, मेरो बालबच्चा मेरो बालबालिकालाई चाहिँ यस्तो भयो, राम्ररी तपाईँहरूले पढाइदिनु पर्यो, होइन भने कम्प्लेन गर्नु पर्यो अभिभावकले पनि टिचरमाथि। अनि त्यसपछि चाहिँ सुध्रिन्छ जस्तो लाग्छ मलाई सर। अनि टिचरले मात्र एकहोरो प्रयासले हुँदैन
तर यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन म्याडम? जस्तो शिक्षकका छोराछोरी चाहिँ शिक्षकले नपढाएकै कारणले गर्दा पनि गुणस्तर कमजोर भएको हो भन्ने कुरामा तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन?
भन्नाले त्यसरी पत्याउन भन्दा पनि नपढाएको चाहिँ हो होइन सर, तर यसलाई चाहिँ हामीले चाहिँ क्वालिटी दिन सक्दैनौँ, राम्रो हुँदैनौँ भनेर भन्दा पनि सबैले आफ्नो सुविधा खोजिरहेछन् सर।
हो, सबैले चाहिँ आफ्नो सुविधा खोजिरहेछन्। धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण दत्त भट्टसँग चाहिँ यो विषयमा प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ सर यहाँ।
हजुर नमस्कार,
सर, जस्तो अब मैले तपाईँलाई तथ्याङ्क सुनाइहालेँ, तपाईँले डाटा हेरिहाल्नुभयो, तपाईँको विद्यालयमा सहायक कर्मचारी हुनुहुन्छ, उहाँले मात्र सामुदायिक विद्यालयमा पढाउनुहुन्छ होइन? धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयको बारेमा भन्ने हो भने यो विद्यालय अझै शिक्षकका छोराछोरी पढ्ने सम्मको त्यो खालको यसको क्वालिटी मेन्टेन भइसकेको छैन।
धेरै धन्यवाद। वास्तवमा हाम्रो विद्यालय अहिले शैक्षिक गुणस्तरका हिसाबले धेरै अत्यन्तै सुधार भइसकेको र एउटा उत्कृष्ट विद्यालय मध्येकै विद्यालय मानिन्छ। अभिभावकहरूले पनि त्यसरी बुझ्नुभएको छ र राम्रो हामी शिक्षा प्रदान गरिरहेका छौँ। र अहिले विद्यार्थीहरूको जुन हरेक वर्ष विद्यार्थीको सङ्ख्या विद्यालयमा बढ्दै गएको, नतिजामा सुधार हुँदै गएकोले पनि विद्यालयले शैक्षिक गुणस्तरमा सुधार गरेको चाहिँ प्रश्न पारेको मलाई जस्तो लाग्छ। तर शिक्षक साथीहरूले जुन एउटा गम्भीर विषय यहाँले उठाउनुभयो, एउटा कोणबाट हेर्दाखेरि शिक्षक आफू सरकारी विद्यालयमा पढाउने र आफ्नो बच्चा चाहिँ इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा राख्ने भन्ने सन्दर्भ झट्ट बाहिरबाट हेर्दाखेरि त्यो वास्तवमा नमिल्ने विषय जस्तो देखिन्छ, हो पनि। र एउटा आफूले पढाएकै विद्यालयमा बच्चा भयो भने बाहिरबाट हेर्ने समुदायले पनि, बाहिरबाट हेर्ने सबै सरोकारवालाहरूले पनि ए शिक्षकहरूमा आफूलाई पढाएको कुरामा विश्वास छ, राम्रो गर्दै हुनुहुन्छ, आफ्नो बच्चाको भविष्य पनि त्यही देख्नु भएको छ भने पक्कै पनि सबैका बच्चाहरूको भविष्य देख्नु भएको छ भन्ने ढङ्गले त्यो व्याख्या हुन्छ र हुनुपर्छ भने त्यो मलाई पनि त्यस्तो लाग्छ। तर धेरै साथीहरूले हाम्रो विद्यालयको शैक्षिक गुणस्तर नभएका कारण, हाम्रो विद्यालयमा राम्रो पठन पाठन नभएका कारण अर्को विद्यालयमा नराखेको, अर्को विद्यालयमा राखेको होइन होला जस्तो मलाई लाग्छ।
सर, मैले हजुरलाई रोकेँ बिचमा। हजुरकोले गुणस्तर राम्रो छ यो सबै कुराहरू भनिराख्नु भएको छ, तर त्यो नतिजाले चाहिँ तपाईँको जुन खालको यो धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयमा सरकारले लगानी गरेको छ नि, लगभग 5 वर्षमा तपाईँको 7.5 करोड रुपियाँको चाहिँ यहाँ नमुना विद्यालयको रूपमा चाहिँ यहाँ खर्च गरेको छ। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको शिक्षक दरबन्दीहरू पर्याप्त मात्रामा छ जस्तो लाग्छ मलाई। तपाईँहरूले आफैले पनि अहिले अङ्ग्रेजी माध्यम पनि यहाँ सुरु गरिसक्नु भएको छ। यति हुँदा बावजुद पनि तपाईँको एसईको नतिजा हेर्ने हो भने धेरै कमजोर छ, त्यो तपाईँको सन्तुष्टिजनक नतिजा छैन। कक्षा 8 को पनि एकदमै त्यो सन्तुष्टिजनक छैन। जुन यहाँ सरकारको लगानी छ त्यो अनुसारको नतिजा यहाँ छैन, अनि त्यो नतिजा पनि छैन। अनि अर्को कुरा, नतिजा नहुँदा नहुँदै पनि ठ्याक्कै मिल्ने कुरा के छ भने यहाँ 21 जना शिक्षकमध्ये 20 जनाले चाहिँ आफ्ना छोराछोरी बाहिर पढाउँछन्। भनेपछि आफ्ना छोराछोरी प्राइभेटमा पढाउने अनि यहाँ आएर चाहिँ जागिर मात्र खानको लागि प्रयोग गरे, त्यस कारणले गर्दाखेरि तपाईँहरूको यहाँ लगानी अनुसारको प्रतिफल आइरहेको छैन भन्ने कुरा त देखिया छ नि त।
यो कुरा म स्वीकार गर्छु। लगानी सरकारले एकदम राम्रो लगानी गरेको छ, धेरै लगानी गरेको छ। अनि थुप्रै शिक्षक साथीहरू भनौँ यहाँ हामी झन्डै 38 जना चाहिँ नेपाल सरकारको तलब अनुदान खाने यहाँ शिक्षकहरू हुनुहुन्छ। र अहिले चाहिँ यसो हेर्दाखेरि विद्यार्थीहरू बाहिरको अरू विद्यार्थीहरूको सङ्ख्या वृद्धि भएको, आफ्नो शिक्षक यहाँको शिक्षक साथीहरू नपढाएको भन्ने कुरा मलाई लाग्छ। अहिले चाहिँ हाम्रो शिक्षक साथीहरू यहाँ विद्यार्थी आफ्ना छोराछोरी राख्दै हुनुहुन्छ। आजभोलि मैले हाम्रो अहिले आफ्नो इङ्ग्लिस मिडियम चलेपछि अहिलेका दिनमा चाहिँ केही शिक्षक साथीहरू राख्नु भएको छ, यो तथ्याङ्कमा पनि सरले हेर्नु होला, यहाँ चाहिँ अहिले राख्दै हुनुहुन्छ। र मलाई लाग्छ योभन्दा पहिलाका शिक्षक साथीहरू जसले यहाँ पढाउनु भएन, एउटा एक खालको देशैभरिमा हाम्रो एउटा हुइम कस्तो आयो भने इङ्ग्लिस भाषाप्रतिको जुन रुचि, इङ्ग्लिस भाषाप्रतिको मोह जुन एउटा देशैभरिका हाम्रो जनमानसमा आयो, त्यसको परिणाम हो जस्तो मलाई लाग्छ। अहिले पछिल्लो दिनमा जब हाम्रो विद्यालयले पनि अहिले हाम्रो लगभग दुईटा एसएलसी, हाम्रो एसईको दुईटा ब्याचले हाम्रो उत्पादन भइसकेको छ इङ्ग्लिस मिडियमको पनि। तर अहिले चाहिँ हाम्रा यहाँका शिक्षक साथीहरूले इङ्ग्लिस मिडियममा चाहिँ यहीँ पढाइरहेको पनि छ र त्यो भर्खर तलबाट चाहिँ सुरु भएको छ। माथि मलाई लाग्छ एसईमै यसपालि त त्यस्तो अवस्था मैले तथ्याङ्क
अहिले त छैन सर, अहिले त अब हजुरको तथ्याङ्क यहीँ छ, एकजना कार्यालय सहयोगीको बाहेक अरू कसैको छोराछोरी यहाँ पढ्दैन त्यो त। तर यो कुरा तपाईँ कतिको जायज ठान्नुहुन्छ? तपाईँको लामो अनुभव पनि छ, लगानी पनि छ, सरकारको हरेक कुरा हुँदाहुँदै तपाईँहरू क्वालिफाइड टिचरहरू, लाइसेन्स प्राप्त शिक्षक सेवा आयोग पास गरेका शिक्षकहरू हुँदाहुँदै पनि यो खालको एकदम कमजोर नतिजा, एउटा सामान्य बोर्डिङ स्कुलको भन्दा पनि तपाईँहरूको नतिजा कमजोर छ भनेपछि कतै न कतै शिक्षकले आफ्ना छोराछोरी नपढाएर उहाँहरूको चाहिँ शिक्षकले जतिसुकै तर्कहरू दिए पनि आखिर कमजोरी त तपाईँहरूमा रहेछ भन्ने कुरा त देखाउँछ नि त यसले।
तर अबको दिनमा चाहिँ अब इङ्ग्लिस मिडियम पनि हाम्रै विद्यालयमा भइसकेको हुनाले कुनै पनि शिक्षकले बाहिर छोराछोरी पढाउनु अब आवश्यक छैन। किनभने अब पहिला त ल ठिक छ, हामीसित इङ्ग्लिस मिडियम थिएन, उहाँ इङ्ग्लिस मिडियममा पढाउनु चाहनुहुन्थ्यो, इङ्ग्लिस भाषाप्रतिको मोह थियो, आफ्नो बच्चाले फर्र इङ्ग्लिस बोलोस् भन्ने चाहनुहुन्थ्यो, त्यो ठिक थियो। तर अब हाम्रो विद्यालयमा इङ्ग्लिस मिडियम भइसकेका कारण अब शिक्षक साथीहरूले यहीँ पढाउनुपर्छ भन्ने म भन्दछु, अनुरोध पनि गर्दछु र त्यो गर्नुपर्छ। मलाई त के लाग्छ भने म विगत धेरै वर्षदेखि 3-4 वर्षदेखि भन्दै आएको छु, नीतिगत रूपमै बनाऊ यो। नीतिगत रूपमा होला कसैले हाम्रो अधिकारका कुरा पनि गर्लान्, तर अधिकार कुरा रोजगारीसित पनि जोडिएको हुन्छ नि त। कसैले यो ठाउँमा रोजगारी गरेको छ, यहाँ चाहिँ उसले आफ्नो निर्वाह भनौँ न, एउटा सरकारले त्यत्रो अपर्च्युनिटी दिएको छ भने छोराछोरी यहीँ पढाउनु पर्छ। जुन मैले त यसो भनेको छु, शिक्षक साथीहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँको कुनै पनि सरकारी तलब भत्ता अनुदान खाने जति कर्मचारी यो विद्यालयको, जसरी यो वडा नम्बर 8 को भने जति वडा नम्बर 8 का छन् नि र यो विद्यालयमा कार्यरत शिक्षक साथीहरू, यहाँ व्यवस्थापन समितिमा बसेका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घमा बसेका पदाधिकारी जति छन्, हाम्रा बच्चाहरू इङ्ग्लिसमा पढाउन्, नेपालीमा पढाउन्, यही विद्यालयमा पढाउनुपर्छ, यहीँ पढाउनुपर्छ। वास्तवमा अब हामीले त्यसो गरेनौँ भने त्यहाँ शङ्का गर्ने ठाउँ रहन्छ।
सर मैले यसैमा थपेँ छोटो कुरा, जस्तो सरले यहाँनिर भन्नुभयो नि यहाँ रोजगारी कसैको चाहिँ अधिकारका कुरा पनि हुन्छ, तर अधिकारको कुरा जब कि हाम्रो सामुदायिक विद्यालयमा कसैका छोराछोरीलाई पढाऊ भनेर चाहिँ जबरजस्ती भन्यो भने त्यो चाहिँ कसरी अधिकार हनन हुन्छ त? के एउटा सरकारले निर्माण गरेको, यत्रो लगानी गरेको, यत्रो संरचना निर्माण गरेको स्कुलमा कसैका छोराछोरी पढाउन बाध्यकारी नियम लगाउनु अधिकार हनन हुन्छ भने अनि पढाउने चाहिँ कहाँ त त्यसपछि? त्यो त अधिकार आयो नि त, होइन सर? त यदि त्यो अधिकार कसैको हनन हुन्छ भने त्यसपछि त यो विद्यालयप्रति त आशंका गर्नुपर्ने भयो नि, किनभने यो विद्यालयमा कसैका छोराछोरी पठाउँदाखेरि चाहिँ यो असुरक्षित छन् भन्ने कुरा भयो चाहिँ त्यो त आशंका गर्ने
मेरो भनाइ यस्तो थियो, मेरो भनाइ के थियो भने कसैले त्यो सोचे पनि, त्यसरी त्यसलाई व्याख्या गरे पनि आफूले काम गरेको ठाउँमा आफ्नो बच्चा त्यसै खालको शिक्षा दिइरहेको अर्को संस्थामा राख्नु जायज होइन। जस्तो इङ्ग्लिस मिडियम हाम्रो यहाँ छँदा छँदै इङ्ग्लिस मिडियम अर्को स्कुलमा राख्नु होइन भन्ने नै हो मेरो भनाइ। यहीँ राखिनुपर्छ, यहीँ मेहनत गरिनुपर्छ। अनि त्यो यहाँ त्यो सुविधा हुँदाहुँदै अर्को ठाउँमा लैजानु भने त आफैलाई विश्वास नगरेको कुरा पनि हो नि त।
यो विद्यालयमा हेर्नुहोस्, तपाईँका शिक्षकले यहाँ विद्यार्थी पढाउँदैन, यसको मतलब तपाईँको क्वालिटी नराम्रो छ, गुणस्तर नराम्रो छ। तपाईँका विद्यार्थीले एउटा सामान्य बोर्डिङ स्कुल जहाँ चाहिँ लाइसेन्स प्राप्त शिक्षकै हुँदैन भनौँ न, यो दाबी नै गरेको मैले, किनभने लाइसेन्स प्राप्त चाहिँदैन, त्यो हाम्रो अहिलेको व्यावहारिकता अनुसार बोर्डिङमा पढाउनलाई लाइसेन्स खोज्दैनन्, त्यहाँ आयोग पास गर्ने छैनन्। अनि उनीहरूभन्दा हामी चाहिँ विश्वास नगर्ने भएपछि मैले के बुझौँ, हामीले सर्वसाधारणले के बुझ्नु पऱ्यो भने धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयमा यति बेलाको अवस्थामा हेर्ने हो भने यहाँका 21 जना मध्ये 20 जना शिक्षकले आफ्ना छोराछोरी बाहिर पढाउँछन्। त्यसैले धनगढी नमुना प्राविधिक विद्यालय विश्वास गर्न लायक र हामीले चाहिँ छोराछोरी पढाउँदाखेरि चाहिँ यहाँ सोच्नुपर्ने अवस्था छ।
नै त्यस्तो अवस्था होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी 72 जना कार्यरत छौँ। 72 जना कार्यरत मध्ये अहिले स्कुल उमेरका छोराछोरी भएका शिक्षक साथीहरू यी 20 जना हुन् र हामी एकदम खटेर लागिराखेका छौँ, शैक्षिक गुणस्तर सुधार गर्नका लागि लागिराखेका छौँ। हाम्रो त्यो प्रयास पनि छ र गर्छौँ पनि। र अनि अर्को कुरा एउटा के छ भन्नु होला भने, जुन तपाईँले भनेको कुरा एउटा म सहमत छु। बोर्डिङ स्कुलहरूमा त्यति शिक्षकको क्वालिफिकेसन पनि त्यति हुँदैन, तालिम पनि त्यति हुँदैन, इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार पनि त्यति बलियो हुँदैन। अनि अरू कुराहरू चाहिँ कम्प्युटर ल्याबदेखि लिएर विज्ञान प्रयोगशालादेखि लिएर हाम्रा चाहिँ पुस्तकालयका थुप्रै कुराहरू छन्, खेल मैदानका कुराहरू होलान्, खानेपानी होलान्, थुप्रै कुराहरू जति सरकारी विद्यालयमा एकदम बलियो पूर्वाधार छ त्यस्तो बोर्डिङ स्कुलमा नहुँदा हुँदै पनि त्यहाँ विद्यार्थीहरूको तपाईँले भनेको पास पर्सेन्टेज, त्यहाँको चाहिँ उत्तीर्ण दर चाहिँ बढी नै देखिएको छ, त्यो कुरा सही हो। तर एउटा कुरा के छ भन्नु होला भने मैले एकदम अनुभूत गरेको कुरा भन्दैछु यहाँलाई, हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी र त्यहाँ पढ्ने विद्यार्थीहरूको चाहिँ पारिवारिक पृष्ठभूमि चाहिँ फरक छ जस्तो लाग्छ मलाई। जस्तो म एउटा सानो अनुरोध गर्न चाहन्छु, धेरैजना आर्थिक अवस्था अलि सबल भएकै अभिभावकहरू बोर्डिङ स्कुलहरूमा लैजाँदो रहेछ। उनले के भने एउटा सोसियल प्रेस्टिज पनि, मेरो सामाजिक प्रतिष्ठा, मैले सरकारी स्कुलमा पढाएँ भने मैले एक दुईजनाको अनुभव यहाँ सुनेको छु, सर अहिले त राम्रो पढाइ हुँदो रहेछ तपाईँको स्कुलमा, म पढाउने थिएँ, मेरा छिमेकीहरू तिमी सरकारी स्कुलमा राख्छौ भनेर मलाई भन्छन् पनि भन्यो। अब त्यसबाट के रहेछ, एउटा सामाजिक प्रतिष्ठाको हिसाबले मेरो बच्चा चाहिँ त्यो बोर्डिङ स्कुलमा पढ्छ, अलिक गर्वका साथ भन्न चाहने कि त्यो सरकारी भन्यो भने ए अलि हीनता बोध गर्ने त्यस्तो समाज पनि छ। तर त्यसलाई हामी चेन्ज गर्छौँ, रूपान्तरण गर्छौँ, गर्न सकिन्छ जस्तो पनि लाग्छ मलाई। तर त्यसको लिडरसिप अब हामी गर्छौँ, हामी सामुदायिक विद्यालय गर्छौँ। र अब यो गरिबका अनि बेरोजगारीका, यो रिक्सा चलाउनेका, अटो चलाउनेका, लेबरी गर्नेका बच्चाहरू मात्रै पढ्ने यो विद्यालय होइन। यहाँ चाहिँ सबै सरकारी जागिर खानेका बच्चा पनि यहाँ पढ्न सक्छन्, यहाँको शिक्षा राम्रो छ भन्ने त्यो इम्प्रेसन, त्यो प्रभाव दिन हामी तत्पर छौँ, हामी लाग्छौँ त्यसका लागि। तर अहिले चाहिँ थोरै हामीलाई अप्ठ्यारो भइरहेछ। अहिलेका बच्चाहरू, कति बच्चाहरू बिहान 8 बजे आइहाल्छन्। म उनलाई भन्छु 10 बजे आउने बच्चा तिमीहरू 8 बजे किन आयो भन्दा उनीहरू के भन्छ, सर आमा बुवा त काम गर्न जानुभयो, के ज्यामी गर्न जान्छ बिचरा भने उसको घरमा त्यति पनि केयर हुँदैन। तर बोर्डिङमा जाने आमा बुवा के जागिरे हुन् कि चाहिँ राम्रो आर्थिक अवस्था भए कि जमिनदार हुन्, उनी एकदम आर्थिक रूपले बलियो परिवार हो। उनले के गर्छ, टक्क बच्चा तयार गर्छ, मोटरसाइकलमा पछाडि राख्छ अनि लैजान्छ।
त्यो सर त्यो बुझेँ मैले, हजुरलाई बिचमा रोकेँ, त्यो बुझेँ। तर त्यो वातावरण सिर्जना भएको त फेरि हाम्रै कारणले गर्दा त हो नि, किनभने हामीप्रति विश्वास नगर्नु भने त त्यो हाम्रै कारणले गर्दा सिर्जना भएको समस्या हो नि त।
त्यो अब बाहिर समाजले हेर्ने, समाजको दृष्टिकोण पनि हेर्दो रहेछ, सामाजिक प्रतिष्ठा पनि हेर्दो रहेछ मान्छेले। तर अहिले चेन्ज भएको छ। अहिले साँच्चीकै मेरो विद्यालयमा धेरै राम्रो फ्यामिलीको बच्चाहरू पनि पढिरहेका छन्। राम्रो भनेको अहिले त मलाई लाग्छ जनप्रतिनिधिका बच्चाहरू पनि हाम्रोमा पढिरहेछन् अहिले, राम्रै भइरहेछ, राम्रो
ठिक छ नै, हजुरको स्कुल राम्रो छ, एकदम राम्रो भइरहेछ भन्ने कुरा हामीले त्यसमा धेरै प्रश्न त होइन तपाईँ। तर यहाँनिर प्रश्न के हो भने जसले खाना पकाउँछ नि भान्सामा खाना पकाउँछ, अरू सबैलाई खुवाउँछ, तर आफू खाँदैन र आफ्ना छोराछोरीलाई चाहिँ खुवाउँदैन भनेपछि त्यो खानाको चाहिँ क्वालिटीमा कसरी विश्वास गर्ने भन्ने मात्र प्रश्न हो।
हो। धेरै राम्रो सन्दर्भ ल्याउनु भयो यहाँले, त्यो हो। तर हामी यसलाई पुष्टि गर्छौँ। अब आगामी दिनमा मैले लगभग हामीले बैठकहरूमा पनि यो छलफल गरेका छौँ। एउटा चाहिँ कस्तो हुँदो रहेछ भने कुनै चेन्ज ल्याउनुका लागि चाहिँ एउटा सुरु चाहिँ कसैले गरिदिनु पर्दो रहेछ कि मलाई लाग्छ। अब यो बहस सुरु भएको छ, सबै ठाउँमा यो बहस भइरहेको छ। सरकारी विद्यालयमा काम गर्ने शिक्षकहरूले चाहिँ बोर्डिङमा किन पढाउने, आफ्नै स्कुलमा किन नपढाउने भन्ने कुरा यो व्यापक यो हुनु पनि पर्छ र यसले चाहिँ माहौल चेन्ज गर्छ जस्तो लाग्छ मलाई। र वास्तवमा हुन्छ। म पनि आग्रह गर्छु साथीहरूलाई, म पनि प्रश्न गर्छु, यो त प्रश्न गर्नु पाइयो नि। तपाईँले आफैले पढाउने त्यो कक्षामा आफ्नो छोरालाई हेर्न नचाहने भनेर प्रश्न गर्न सकियो नि त। त्यो गर्छौँ, यो बहस गर्छौँ। मलाई लाग्छ बहस गर्दै गर्दै जाँदा चाहिँ हामी निष्कर्षमा पनि पुगौँला, यसले सकारात्मक ल्याउँछ जस्तो लाग्छ। अब तपाईँको एकदम प्रतिष्ठित मिडियाकर्मी हुनुहुन्छ तपाईँले यो बहस सञ्चालन गर्नुभएको छ, यो चाहिँ यसले व्यापकता पाओस् भन्न चाहन्छु म। पाओस्, यसले चेन्ज ल्याओस्, यसले सुधार ल्याओस्, यसैले चाहिँ सुधारतिर अगाडि बढाओस्। मेरो विद्यालयलाई पनि यसले एउटा रूपान्तरणतिर।